दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि, कैलाली जिल्लाको जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरी हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग उहाँको कार्यकालमा अघिल्लो 2 वर्ष कसरी बित्यो, यो वर्ष विकासका मुख्य परियोजनाहरू के कस्ता छन्, साथसाथै शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा विभिन्न आयामहरू कसरी अगाडि बढ्दैछन् र कार्यकालभरिमा जानकीको चित्र कसरी कोरिनेवाला छ, यो लगायतका जिज्ञासाहरू यहाँहरूमाझ हामीले प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यति बेलाको राजधानी यात्रा चाहिँ के कति कारणले थियो? हाम्रा पालिकावासीकै विकास योजना, त्योभन्दा फरक आफ्नै निजी कुरा पनि होलान्, त्यहाँबाट सुरु गरौँ न।
तपाईँले भने जस्तो अब कतिपय कुराहरू आफ्नो पर्सनल काम पनि हो र कतिपय अब काठमाडौँ आइसकेपछि तपाईँलाई थाहा छ, अहिले जति हामीले सङ्घीयताको कुरा गरे पनि धेरै कुरा सङ्घमा नै केन्द्रित भएको हुनाले धेरै कुरा यहीँबाट कार्यान्वयन हुने भएको हुनाले त्यो खालको लबिङ, त्यो खालको प्रयास गर्नु जरुरी भएको हुनाले त्यता पनि छ।
ए हजुर। अनि गणेश चौधरीले आफूले नेतृत्व गरिरहँदा होइन जानकीमा गरेका बेस्ट प्र्याक्टिसेसहरू, असल अभ्यासहरू, भलै त्यो भौतिक विकास नहोला, पूर्वाधारको कुरा नहोला, तर चाहिँ उहाँले आफ्नो टाइममा यस्तो यस्तो कार्यक्रमहरू चाहिँ एकदम गजबको थालिरहनु भएको थियो भन्ने दृष्टिकोणबाट शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा चाहिँ एक दुईवटा महत्त्वपूर्ण कुराहरू चाहिँ बेस्ट प्र्याक्टिसेस बताइदिनु।
जानकी गाउँपालिकामा मेरो नेतृत्वमा अब स्थानीय सरकार भइसकेपछि हामीले एउटा अब मुख्य कुरा के गरेका छौँ भन्नुहुन्छ भने 5 वर्षीय योजना बनाएका छौँ।
हजुर।
पूर्व योजनाको कुरा भयो। त्यसमा चाहिँ त्यो योजना बनाइराख्दाखेरि हामीले एउटा नारा तय गरेका छौँ।
हजुर।
शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार पहिचान सहितको जानकी गाउँपालिका विकासको मूल आधार भनेर।
हजुर।
अनि त्यही नारामा रहेर हामीले काम गरिरहेछौँ र त्यो अन्तर्गत विशेष गरी शिक्षा स्वास्थ्य भनिसकेपछि त्यसैमा नै हामी केन्द्रित छौँ र जानकी गाउँपालिकामा अहिले तत्काल मान्छेले महसुस गरेको एउटा दुईवटा कुरा के हो भन्नुहुन्छ भने अहिले जहाँसुकै तपाईँ जानुहुन्छ, यसो नेपाली समय भन्छन्, नेपाली समय होइन, यसो 10 बजे कार्यक्रम भयो भने 11, 12, 1 बज्छ।
हजुर। हजुर।
तर हाम्रो जानकी गाउँपालिकामा मेरो नेतृत्वमा सरकार गठन भइसकेपछि पालिकाले आयोजना गरेको कुनै पनि कार्यक्रम डट टाइममा हुन्छ।
डट टाइममा हुन्छ।
एउटा कुरा त्यो हो। र अर्को हामीले पहिचान भनेका छौँ नि होइन, पहिचान सहितको भनेका छौँ।
हजुर।
त्यही भएर पहिचान भनेको के हो त? भूगोल मात्रै हो कि? अब पहिचान भनेको त भूगोल मात्रै होइन, तपाईँलाई थाहा छ हिजोको दिनमा कैलाली कञ्चनपुर सहित अब एक खालको आन्दोलनको कुरा थियो। अहिले भूगोल मात्रै पहिचान हामीले स्थानीय सरकारबाट कायम गर्न सक्दैनौँ, त्यो खालको सम्भव नहुन सक्ला। तर कमसेकम अब सांस्कृतिक पहिचानको कुरा चाहिँ कमसेकम त्यो खालबाट सुरु गर्न सकिन्छ भन्ने ढङ्गले हामीले सुरु गरेका छौँ। र तपाईँलाई एउटा कुरा जानकारी गराउँ, अघि मैले भने जानकी गाउँपालिकाले आयोजना गर्ने मिटिङ कार्यक्रम कुनै पनि होस्, त्यसमा जङ्क फुडहरू हामीले एभोइड गरेका छौँ।
हजुर।
अब हिजोका दिनमा कस्तो थियो भने यसो कार्यक्रम भयो, चाउचाउ चाउमिन टाइपको अब खाजाहरूको व्यवस्था हुन्थ्यो भने अहिले हामीले तपाईँलाई थाहा छ पश्चिम नेपालमा अब विशेष थारूको बस्ती छ र त्यसमा पनि जानकी गाउँपालिका पनि यसो थारू बाहुल क्षेत्र हो र थारूहरूले खाने भनेको विशेष गरी विशेष परिकार भनेको ढिक्री हो र गैर थारू पहाडी समुदायले खाने भनेको सेलरोटी हो, अरू कुरा हो। र हामीले कमसेकम ती कार्यक्रममा ढिक्री, सेलरोटी अब त्यो एभाइलेबल भएसम्म त्यो खालको नास्ता अनि कतिपय अब तपाईँलाई थाहा छ त्यो क्षेत्र अलि केरामा अलि बेसी उत्पादन हुने क्षेत्र हो र फलफुलको पनि त्यस खालको अब नास्ता खाजाको हामीले प्र्याक्टिस गरिरहेछौँ।
ए हजुर।
त्यही भएर यो खालको अब चेन्जेस तपाईँले भने जस्तो एकैचोटि अब भौतिक कुराहरू नदेखिया होला, तर कमसेकम यसरी हामीले सुरुवात गरिरहेछौँ।
अनि हामीसँग शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनमा यहाँको एक नम्बर प्राथमिकता के हो?
अब सँगसँगै हो, शिक्षा पनि हो,
तैपनि रोज्नै पर्दा 1, 2, 3 अर्डरमा रोज्नै पर्दा चाहिँ के हो?
होइन, पहिलो त शिक्षा नै हो,
दोस्रो?
स्वास्थ्य नै हो, त्यसपछि कृषि नै हो, होइन।
ए हजुर।
तर त्यो खालको सँगसँगै हामीले लिनुपर्छ भन्ने हो, तपाईँलाई थाहा छ। अब हजुर हजुर,
अब यो अघिल्लो 2 वर्षमा मुख्य मुख्य परियोजनाहरू अलि सम्झिने अलि ठुला खालका परियोजनाहरूमा के के काम गयो?
अब शिक्षाको कुरा गर्नुभयो नि तपाईँले। शिक्षामा हामीले अब अहिले धेरै स्कुल तपाईँले देख्नुहुन्छ, हेर्नुहुन्छ, विद्यार्थी छैन, विद्यालय भवन छ कि, विद्यालय भवन छ, विद्यार्थी छैन।
हजुर।
अनि त्यसलाई कसरी समायोजन गर्न सकिन्छ भन्ने प्र्याक्टिस गऱ्यौँ र धेरै ठाउँमा अहिले तपाईँले देख्नुहुन्छ वर्षौँदेखि वर्षौँदेखि एउटा टिचर त्यही स्कुलमा छ कि।
हजुर।
अनि तपाईँ हामी अहिले कुर्सीमा बसिरहेछौँ, एउटा मान्छे त्यो कुर्सीमा कति बेरसम्म बस्न सक्छ, मोनोटोनस हुन्छ कि हुँदैन? र एउटा मान्छे एउटा अफिसमा त्यही कुर्सीमा त्यही क्लासमा बसिरहँदा मोनोटोनस हुन्छ। अब त्यो खालको वर्क इनर्जी हुन्न भनेर हामीले यताउता सार्ने काम पनि गरेका छौँ। त्यही भएर त्यो खालको
तर त्यो खर्चिलो पनि होला, गाह्रो त गाह्रो होला नि त फेरि, आदर्श जस्तै होइन?
होइन, तपाईँले भने जस्तो अब कुनै पनि कुरा तपाईँले एउटा भनौँ सितिमिति, तपाईँ अहिले कुर्सीमा बस्नु भएको छ, अहिले कुर्सीमा बसेर घर जानु होला, घर गएर खाना खानु होला र तपाईँ बेडमा सुत्नुहुन्छ, राति त सुत्छौँ नि हामी। र तपाईँलाई बताउँ म, अहिले गएर तपाईँ हिजो जुन ठाउँमा बेडको बसेर सुत्नुहुन्छ नि, आज गएर पनि त्यही ठाउँमा बस्नुहुन्छ र सुत्नुहुन्छ। यो भनेको प्याटर्न हो क्या। मान्छेले सितिमिति प्याटर्न चेन्ज गर्न मान्दैन, हाम्रो मनले पनि मान्दैन। त्यो प्याटर्न चेन्ज गर्नका लागि केही अप्ठ्यारो त हुन्छ, तर त्यो प्याटर्न चेन्ज नगरी भएको छैन। त्यही भएर त्यो प्याटर्न चेन्ज गर्नुपर्छ।
अब यहाँको कतिपय पालिकाहरूले, 2-3 वटा पालिकाहरूले कार्यपालिकाका सम्पूर्ण सदस्यहरूका छोराछोरी चाहिँ सामुदायिक विद्यालयमा भर्ना गरेको पनि छ। त्यो धेरै रेयर छ, तर 1-2 वटा पालिका नमुना छन्। टोटल कार्यपालिका 40-45 जना सम्पूर्णका विद्या चाहिँ छोराछोरी भर्ना गरेको। यो विषयमा त्यहाँ पनि छलफल भयो कि यो विषयमा केही कार्यान्वयन भएको छ कि अथवा यसप्रतिको यहाँको टिप्पणी दृष्टिकोण के छ?
नै छलफल भयो, तर अब मान्छेले सबभन्दा धेरै इन्भेस्ट कहाँ गर्छ भन्ने हो कि।
हजुर।
तपाईँ हामी अहिले यसो बसिरहेछौँ, गफ गरिरहेछौँ, मान्छेले तपाईँको अब छोराछोरी छ, मेरो पनि छ, अनि कसै कुनै स्कुलले भनिदियो ल तपाईँ हाम्रो स्कुलमा तपाईँको बच्चा पठाउनुहोस्, तपाईँको बच्चाको भविष्यको ग्यारेन्टी हामी लिन्छौँ भन्यो भने तपाईँ हामीले काम कसका लागि गर्छौँ? नेक्स्ट जेनेरेसनका लागि गर्ने हो नि त। अनि तपाईँ हामीले कमाएको पैसा कहाँ खर्च गरिरहेछौँ? त्यो शिक्षामा हो नि, होइन? अनि त्यही अभिभावक, अब तपाईँले यसो हेर्नु होला, देख्नुहुन्छ तपाईँ पत्रकारको हिसाबले, मान्छेले सबभन्दा धेरै इन्भेस्ट अहिले कहाँ गरिरहेछ? शिक्षामै गरिरहेछ नि। किनभने मेरो बालबच्चाको भविष्य, मेरो जिन्दगी यस्तै गयो, तर कमसेकम मेरो बालबच्चाको भविष्य राम्रो होस्, जीवन राम्रो होस् भनेर इन्भेस्ट गर्ने हो। त्यही भएर त्यो खालको इन्भेस्ट गरिरहेछन्। भनेपछि त्यो किन गरिरहेछन् भने राम्रो स्कुलको खोजी छ नि त। अनि जोसुकैले पनि अब आफ्नो बच्चाको भविष्य राम्रो बनाउन चाहन्छ। अनि तपाईँ हामीले त्यो अब हिजोदेखिको कति वर्षदेखिको बिग्रेको स्कुलमा आफ्नो बच्चा भर्ना गरेर त्यहाँ पठाएर
भनेको यहाँको कुरा चाहिँ यो पुरै व्यवहारिक छैन भन्ने कुरा हो। यो कुरा त्यस्तो चाहिँ जनप्रतिनिधिका सबैलाई रुलिङ गरेर चाहिँ होइन।
त्यति व्यवहारिक लाग्दैन मलाई। किनभने तपाईँले त्यही मेरै पालिकाको कुरा हेर्नुहोस्, त्यो पालिकामा एकछिनलाई मान्नुहोस् दुईवटा स्कुल राम्रो छ भने त्यही दुईवटा स्कुलमा त्यहाँको अभिभावकले भर्ना गर्न चाहन्छ नि त। अनि त्यही प्रतिनिधिले पनि त्यो स्कुल राम्रो भयो भने त्यही भर्ना गर्ने हो क्या।
हजुर।
त्यही भएर स्कुल राम्रो बनाऊ, बच्चा जस्तै तपाईँलाई एकदम जबरजस्ती धकेलेर कति दिन धकेल्नुहुन्छ, तान्ने हो भन्ने हो क्या, कसरी तान्न सकिन्छ भने।
अनि अब हाम्रा सामुदायिक विद्यालयहरू कति छन्, निजी विद्यालयहरू कति छन्? हामीले चाहिँ यो 2 वर्षमा केही भवनहरू थपेको अथवा कक्षा कोठाहरू थपेको अवस्था के छ?
यस्तो मैले अघि पनि भने तपाईँलाई, भवन छ, विद्यार्थी छैन क्या। हाम्रो अब पालिकामा सामुदायिक स्कुलहरू 33वटा हो। 33वटामा अब झन्डै झन्डै 7,000 जति विद्यार्थीहरू छन् होइन। ती 7,000 विद्यार्थी तपाईँले यसो हेर्नुभयो भने एउटा पालिकामा 7-8 हजार विद्यार्थी 33वटा स्कुलमा पढ्छ, तर राम्रो स्कुलमा त ती 7,000 विद्यार्थी एउटै स्कुलमा पढिरहेछ नि, तपाईँ हामीले देखाएको छौँ नि होइन। त्यही भएर स्कुल राम्रो बनाऊँ, विद्यार्थी आउनुहुन्छ, सङ्ख्या बढ्छ भन्ने हो कि हाम्रो चाहिँ योजना।
हजुर।
अनि आफ्नै उसले आफ्नै स्रोतबाट दरबन्दीहरू यस्तोहरू शिक्षकहरू थेग्न परेको केही छ कि?
होइन छ त्यो फेरि हामीले अलिकता रणनीतिक ढङ्गले अहिले के प्र्याक्टिस गरिरहेछौँ भने जुन स्कुलले राम्रो रिजल्ट ल्यायो त्यसलाई चाहिँ अनुदान दिने, जस्तै भौतिक संरचनामा पनि दिने, अनि त्यसपछि अब टिचरहरूलाई पनि कसरी व्यवस्थापन गर्ने त्यो खालको अनुदानको व्यवस्था चाहिँ गरिरहेछौँ।
अनि हाम्रो आफ्नै पालिकाको प्रशासनिक भवन अनि हाम्रा ओडाहरू आफ्नै कतिवटा छन्, कति बने कति बन्न बाँकी छ, के छ?
अहिले प्रशासनिक भवन हामीसित छैन। तपाईँले अघि सोधे जस्तो एउटा प्रयास हाम्रो त्यो पनि हो र त्यसैको लबिङ पनि हामी अहिले गरिरहेछौँ। त्यसैको सिलसिलामा पनि काठमाडौँमा म अहिले बसिरहेको छु, आएको हो होइन।
हजुर।
र वडाको हकमा चाहिँ हाम्रो 3वटा वडाको भवन बनाउनु पर्ने छ र एउटा 9वटा वडा भयो, अरू बाँकी जम्मा छ,
कतिवटा बने? अरू बाँकी बनिसके। ए हजुर।
3टा चाहिँ बाँकी छ।
अनि स्वास्थ्य पूर्वाधारको हकमा हामीसँग अस्पताल अथवा आधारभूत स्वास्थ्य केन्द्र, चौकी अनि बर्थिङ सेन्टरहरू, दरबन्दी उपकरणहरूको हाम्रो अवस्था के हो?
त्यो त हाम्रो अहिले तपाईँले पत्रकारको हिसाबले हैसियतले यसो वेबसाइट क्लिक गर्नुभयो भने हामीले सबै राख्दैछौँ। अहिले हामी कहाँ 10वटा स्वास्थ्य संस्थाहरू छ, त्यसमा तपाईँले भने जस्तो कतिपय बर्थिङ सेन्टर छ, कतिपय अब स्वास्थ्य केन्द्रको उसमा छ, त्यो खालको व्यवस्था छ। र अहिले अस्पतालको कुरामा चाहिँ हामी प्रयासरत छौँ।
अस्पताल।
विशेष गरी अहिले प्रत्येक पालिकामा एउटा अस्पतालको कन्सेप्ट भएको हुनाले त्यो खालको प्रयास भइरहेको छ।
ए हजुर। ए हजुर। अनि कृषिको हकमा हामीलाई पहिचान दिलाउने हाम्रा प्रोडक्टहरू, खास गरी तरकारीमा, फलफुलमा, जडीबुटीमा जानकीको पहिचान के हो? कृषिका हकमा एक दुईवटा अलि महत्त्वपूर्ण चाहिँ आइटम बताइदिनु।
जानकीमा विशेष गरी अब जानकी गाउँपालिका कैलाली यसो नक्सामा हेर्नुभयो भने तपाईँ नेपाल जस्तो भेटाउनुहुन्छ कि। कसरी भेटाउनुहुन्छ भने एकातिर चाहिँ लम्कीचुवा नगरपालिका छ, एकातिर चाहिँ टिकापुर छ कि, अनि बिचमा हाम्रो जानकी गाउँपालिका छ। भनेपछि तपाईँले नेपाल जस्तो भने चाहिँ बुझिहाल्नुभयो होइन।
हजुर।
अनि त्यो खालको हामीलाई चाहिँ अब च्यालेन्ज पनि छ अनि अपर्च्युनिटी पनि सँगसँगै छ। किनभने नगरपालिका भनेकै बेसिकली अब विकास भएको ठाउँ भन्ने हो नि त, तर गाउँपालिका भनेको अलिकता पछि परेको, विकास नभएको रिमोट एरिया भन्ने भएको हुनाले त्यो खालको च्यालेन्जेस हामीसित छ। तर अब अपर्च्युनिटी के छ भने त्यहाँको प्रोडक्सन, एग्रिकल्चर प्रोडक्सन चाहिँ छिमेकी पालिकामा हामीले मुख्य गरी धान प्रशस्त फल्छ, गहुँ प्रशस्त फल्छ, मकै प्रशस्त फल्छ र तरकारीको हकमा पनि एकदमै धेरै फल्छ।
के के छ? के के छ हाम्रो जानकीको चाहिँ प्रोडक्सन? हजुर। हजुर हजुर। के के तरकारी, एक दुईवटा आइटम?
सिजनल तरकारीहरू सबै फल्छ, किनभने तपाईँलाई थाहा छ त्यो अब तराई एरिया हो, तराईमा अब मलिलो माटो छ, अलिअलि मेहनत गरे पनि फलिहाल्छ।
हजुर। फलफुलमा चाहिँ के हो?
फलफुलमा विशेष गरी अब अम्बाहरू, कटहरहरू त्यस फल्छ।
ए हजुर। अनि हाम्रो कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजार, यो सवालमा चाहिँ हाम्रो के के छ स्थिति?
अब हाट बजारको हकमा हामीले पालिकामा एउटा हाट बजार सञ्चालन हुन्छ र विशेष गरी अब मैले भने तपाईँलाई अब हामी चाहिँ छिमेकी दुईवटा नगरपालिकासित जोडिएका छौँ र कतिपय किसानहरू छिमेकी अब नगरपालिकामा गएर पनि हाट बजारमा त्यो खालको बिजनेस गर्नुहुन्छ।
हजुर। कतिवटा स्पोटमा छ हाट बजार अथवा चाहिँ कृषि उपज सङ्कलन बिक्री केन्द्रहरू? पालिकाभित्र कतिवटा स्पोटमा?
हाम्रो पालिकामा त दुईवटा स्पट बनाएको छ बनाउनलाई, तर अब एउटामा चाहिँ अहिले सञ्चालनमा आएको छैन, एउटा चाहिँ सञ्चालन भइरहेछ।
हजुर। ए हजुर। हाम्रो अनि कृषिको बजारीकरणको हकमा पालिकाले खेल्ने भूमिका कसरी गरिरहेछ अनि कृषि एम्बुलेन्सको चिस्यान केन्द्रहरूको यो सवालमा केही छ?
अब यस्तो छ, पहिला त तपाईँले भने जस्तो उत्पादन, त्यसपछि बजारीकरण होइन, त्यसपछि स्टोरेजको अब बजारमा पठाउन नसकेको कुरा चाहिँ स्टोरेज गर्ने कुरा होला भने चाहिँ प्रोडक्सन कसरी गर्ने भन्ने हो। तपाईँलाई थाहा छ नेपालमा अब अनुदानका नाममा कति खर्च भएको छ, हिसाब गर्नुभयो होला नि पत्रकारको हिसाबले त होइन।
एकदम एकदम। त्यो कोही छ भने बाँड्नै मात्र बसिया छ, काम गर्नुभन्दा वितरण।
हो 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 हो। अनि तपाईँ अहिले जानकी गाउँपालिकामा आउनुभयो भने त्यो खालको प्र्याक्टिस भेटाउनुहुन्न। हामीले अनुदानको प्र्याक्टिस हामीले त्यस्तो गरेका छैनौँ, हामीले प्र्याक्टिस गरेका छौँ अनुदानको।
अनुदानको
होइन होइन, अनुदान दिन्छौँ, नदिने चाहिँ होइन, फेरि दिइरहेछौँ, तर अलि फरक ढङ्गले उत्पादनका आधारमा अनुदान भनेर।
यसो नगर्ने लजिक के हो?
जसले
जस्तो कुनै इक्जाम्पलमा योमा यो गरे बापत यो दिने।
तपाईँले भने जस्तो अब म गहुँको मात्रै अब तपाईँलाई उदाहरण दिन्छु। जस्तै हाम्रो पालिकामा गहुँको औसत उत्पादन छ नि त होइन, कृषि विज्ञहरूले गरिदिनु भएको छ नि। जानकी गाउँपालिकामा एक बिघामा औसत यति उत्पादन हुन्छ, एकछिनलाई मान्नुहोस् 25 क्विन्टल हुन्छ, एक बिघामा 25 क्विन्टल उत्पादन हुन्छ। भनेपछि हामीले के भनेका छौँ, जसले 25 क्विन्टलभन्दा बेसी गहुँ फलायो त्यसले चाहिँ त्यसको खातामा हामी पैसा हाल्छौँ र त्यसैको आधारमा हामीले अनुदान दिइरहेछौँ। त्यो भनेको अब इन्सपायर गर्ने हो। जस्तै तपाईँ किसान हो,
तर एउटा न्यूनतम ग्यारेन्टी गर्नु पर्यो।
एकदम औसत उत्पादन भने त्यही हो नि त, त्योभन्दा बेसी जति फलायो त्यसको आधारमा चाहिँ अनुदान चाहिँ बढ्दै जाने हो।
औसत चाहिँ गहुँको सवालमा 25 क्विन्टल
होइन, त्यो अब 25 होला 30 होला, इक्जाम्पल खालि।
इक्जाम्पल। अब पर्यटकीय उत्थानका लागि यहाँले सोचेको, अभ्यास गरेको विषय के हो? हाम्रा पर्यटकीय पहिचानहरू चाहिँ के के हुन्, खास गरी धार्मिक, सांस्कृतिक अथवा प्राकृतिक कुराहरू?
अहिले यस्तो छ, जानकी गाउँपालिका पुरै भेराइटीवाला गाउँपालिका हो। 9वटा वडा छ, 9वटा वडामा प्रत्येक वडामा तपाईँ फरक फरक संस्कृति भेटाउनुहुन्छ कि, फरक फरक, त्यो एकदम विविधताले भरिएको पालिका हो।
हजुर हजुर हजुर।
अब त्यहाँ चाहिँ अब गैर थारू पहाडी समुदायको पनि बस्ती छ, गैर थारू पहाडी समुदायको पनि भेराइटी छ। त्यहाँ अछामको मान्छे बसेको छ, डोटीको मान्छे बसेको छ, जुम्लाको मान्छे बसेको छ, त्यसले त भेराइटी हो नि त। अनि एउटा जुम्लाको मान्छेको धर्म संस्कृति फरक छ, अछामको फरक छ, डोटीको फरक छ।
हजुर।
त्यसै गरी थारूको पनि दङ्गाली थारू छ, कठरिया थारू छ। यो खालको भेराइटी भएको हुनाले एकदम विविधता छ। तपाईँले भने जस्तो त्यसलाई चाहिँ कसरी
हाम्रा चर्चित मठ मन्दिर, गुम्बा, चैत्यहरू के के छन्?
त्यसको एकदमै चर्चित हामीसित मन्दिर मठहरू छैन, तर अहिले हामी पछिल्लो समयमा चाहिँ अब जानकीमा एउटा पार्क बनाउने भनेर प्र्याक्टिस गरिरहेछौँ। र अघि तपाईँले सोधे जस्तो अनि प्रशासनिक भवन पार्क हामीले बनाउनु पर्ने भएको हुनाले पनि केन्द्र सरकारबाट केही हुन्छ कि भनेर त्यो खालको प्र्याक्टिस भइरहेछ।
ताल तलैया, झरना अथवा त्यस्तो चाहिँ केही चिजहरू नजिक त्यस्तो छ छैन?
त्यस्तो छैन, तर तपाईँले भने जस्तो अब छैन भन्ने पनि होइन।
हजुर
तपाईँलाई थाहा छ त्यो एरियामा रानी जमरा कुलरिया सिँचाइ योजना छ, त्यसले चाहिँ 12 महिना अब पानी दिने भनिरहेछ र प्रत्येक खोलामा प्रत्येक गाउँको अब त्यो खालको पानीको हामीलाई कमी हुन्न होला जस्तो चाहिँ भएको छ हामीलाई।
हजुर। अनि पर्यटनको अवस्था के छ? एउटा आन्तरिक नै किन नहोला, अथवा त्यस यदि पर्यटन आउँछन् भने उनीहरूलाई क्याटर गर्नुको लागि होमस्टे अथवा त्यो एउटा स्टे क्यापेसिटी विकास गर्नलाई हामीले केही सोचेको छ कि?
होइन होइन, तपाईँले भने जस्तो एउटा जानकी पार्कको कुरा पनि छ, एउटा हामीसित अब सङ्ग्रहालयको कुरा पनि छ, तर त्यसलाई अलिकता व्यवस्थित गर्न जरुरी छ भन्ने मलाई लागिरहेको छ। किनभने त्यो व्यवस्थित नभएसम्म त कसरी पर्यटक आउँछ र।
हजुर
अब त्योसित जोडेर तपाईँले भने जस्तो होमस्टेको प्र्याक्टिस ट्रेनिङको कुरा होला होइन, अब थुप्रै चिज गर्न पर्ने छ।
हजुर। हाम्रो पालिका मुकाम भएको जुन चाहिँ जानकीको त्यो ठाउँलाई के भन्छ?
दुर्गौली,
दुर्गौलीको हाम्रो चाहिँ पपुलेसन वा होइन घरधुरी कति छ मोटामोटी?
अब दुर्गौलीकै त त्यसै भन्न सकिन्न, तर समग्र गाउँपालिकाको चाहिँ हाम्रो झन्डै 12,000 घरधुरी हो।
मोटामोटी हजुर। दुर्गौलीमा मात्र ल यति चाहिँ यति घरधुरी वा यति जनसङ्ख्या मोटामोटी भन्ने त्यस्तो हुन्न?
त्यसरी त अब हेर्नुपर्छ, अब सबै कुरा त कसरी याद हुन्छ र।
ए ए हजुर।
तपाईँले भने जस्तो अब एउटा गाउँको पपुलेसन, एउटा गाउँको घरधुरी त कसरी याद गर्न सकिन्छ?
अनि दुर्गौली हजुर
त्यसका लागि त कि त रोबोट हुनुपर्छ मैले, होइन? होइन भने मेरो दिमागले त्यति चाहिँ भ्याउँदैन।
अनि दुर्गौलीको चाहिँ नजिकका दुईवटा चाहिँ मानवीय बस्ती भएका क्लस्टरहरूको ठाउँको नाम के हो?
अनि मैले भनिहालेँ नि, दुर्गौली भनेको अब जानकी गाउँपालिकाको अब पालिका भयो होइन, सदरमुकाम, अनि त्योसित सटेको अब नजिकको अलिकता बजार भनेको दुईवटा पालिका हो कि, अरू त अब
हजुर। हजुर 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 हजुर। ए दुईवटा नगरपालिकै भनौँ। अनि अब मैले यहाँलाई आफैले चाहिँ सोध्न नसकेको, यहाँले भन्न खोजेको यो खास गरी राज्य संयन्त्र, प्रदेश सरकार, इभन अदालत पनि होला होइन, कसैलाई केही भन्न खोजेको विषय पनि अथवा मैले यहाँलाई सोध्न नसकेको विषय अलिकति बताइदिनु न केही कुरा।
तपाईँ पत्रकार हो, अब
हजुर
पत्रकारले धेरै कुरा थाहा पाउनुहुन्छ होइन।
हजुर
अब तर मलाई चाहिँ यो देशमा गजब लागेको छ एउटा कुरा चाहिँ, एउटा कुरा मात्रै सेयर गर्छु, यस्तो धेरै छ।
हजुर हजुर
अब तपाईँसित गफ गर्न थाल्यो भने दिन बित्छ त्यस्तो कुरामा होइन।
हजुर।
एउटा मात्रै कुरा तपाईँलाई के सेयर गरौँ भन्नुहुन्छ भने यो देशमा कतिवटा पालिका छ?
753।
753 पालिका छ। 753 पालिकामा
460 गाउँपालिका।
460 गाउँपालिका छ नि, 460 गाउँपालिका।
अनि यो देशमा गाउँ विकास मन्त्रालय देख्नु भएको छ तपाईँले?
गाउँपालिका
गाउँ विकास मन्त्रालय देख्नु भएको छ?
छैन।
छैन नि। यो देशमा छ कि सहरी विकास मन्त्रालय? नगरपालिका भने सहर हो नि त। नगरपालिका सहरलाई चाहिँ यो देशले विकास गर्नु छ, गाउँपालिकालाई विकास गर्नु छैन कि। अनि हामी कता जाँदैछौँ तपाईँ आफै कल्पना गर्नुहोस्।
गाउँको आफै विकास हुन्छ होला नि त्यो भएर।
थाहा छैन, त्यो त थाहा छैन मलाई।
यस्तै अर्को चाहिँ लजिक, यो कसैले अनएक्सप्लोर्ड, कसैले चाहिँ अहिलेसम्म कसैले होइन, हुन त कसैको सोचमा होला, भने पनि होला, सार्वजनिक रूपमा चाहिँ होइन गाउँपालिकाको विकासलाई चाहिँ सोचिएन भन्ने कुरा।
यस्तो छ तपाईँको, अब धेरै कुरा छ भनिहालेँ मैले होइन। र सबभन्दा अहिले पछिल्लो समय अब सङ्घीयताको उसमा एकदम धेरै प्रयोग हुने सुनाउने सुन्ने शब्द तिनवटा छ, समन्वय, सहकार्य, सहअस्तित्व। तपाईँ एज ए जर्नलिस्ट तपाईँले समन्वय भएको, सहकार्य भएको, सहअस्तित्व भएको कहाँ देख्नुहुन्छ? कहिले देख्नु भएको छ? कहिले रिपोर्टिङ यसो छलफल भएको सुन्नुहुन्छ, देख्नुहुन्छ?
छैन। अनि तपाईँहरूको वरपर अन्तरपालिका सहकार्यको आवश्यकता अभ्यास अथवा यसमा छलफल भएको अवस्था छैन?
होइन, त्यो त अब कतिपय कुराहरू अब आफूले नजानेको सोध्ने, यसो अब भेटघाटमा अनौपचारिक गफ गर्ने त छुट्टै कुरा भयो। तर कमसेकम एउटा अब तिन तहको सरकारको बिचमा एउटा अब जुन अब फेडरलिजमले कल्पना गरेको कुरा छ नि, त्यो चाहिँ भइरहेछ कि छैन भन्ने हो कि।
हजुर। अनि यहाँले आफ्नो पालिकावासीलाई अथवा कैलाली जिल्लाका जनप्रतिनिधिहरूलाई, अरू जनप्रतिनिधि हुन्छ, माननीयहरू हुन्छ, उहाँलाई केही भन्नु खोजेको विषय छ?
होइन, मैले भनिहालेँ नि, यति भनेपछि त पुग्ला नि।
होइन, योभन्दा थप मैले त एकदम स्पेसिफिक क्वेसनमै टेकेर चाहिँ भन्दा चाहिँ
होइन, यस्तो छ, अब सबैले अब जस्तै तपाईँ पत्रकार होइन, म पत्रकार हो, पत्रकारले के गर्नुपर्ने हो र के गरिरहेको छु।
हजुर,
जस्तै म नेता हुँ, म के गर्ने भनेर नेता बन्या हुँ र म के गरिरहेको छु भन्ने आफूले आफूलाई क्वेसन गरिदियो भने सक्यो क्या। त्यति गरिदियो भने देश बन्छ, अरू केही गर्नु पर्दैन।
हजुर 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 हजुर,
जस्तै तपाईँ पत्रकार हो नि, पत्रकारले के गर्नुपर्छ र मैले के गरिरहेको छु भनेर आफूलाई क्वेसन गर्नुभयो भने पत्रकारिता राम्रो हुन्छ। पत्रकारिता राम्रो हो नि। म नेता हो अनि नेताले के गर्नुपर्छ र म अहिले के गरिरहेको छु भनेर मैले आफूलाई क्वेसन गरेँ भने देश बन्यो।
नेताले के गर्नुपर्छ?
त्यो त तपाईँले थाहा पाइसक्नु भएको छ नि, त्यो भनिराख्नुपर्ने कुरै होइन।
होइन, मैले नजानेको डाइमेन्सन मैले एकातिर सोचेँ होला, यहाँले भन्न खोजेको एकातिर विषय छ होइन, to the point pin point गऱ्यो भने चाहिँ राम्रो होला।
होइन, त्यो अब धेरै कुरा अब सेवा नै हो, गर्ने सेवा नै हो होइन। सेवा कसरी गर्ने भन्ने हो मात्रै। तपाईँको काम पनि एज
अब अन्तिममा हजुर,
अ जर्नलिस्ट तपाईँले गर्ने काम के हो भन्नु नि त। अल्टिमेटली तपाईँले गर्ने
समाजमा चाहिँ लुकेका मुद्दाहरू, इस्युजहरू एउटै कुरा नहोला, त्यो चाहिँ बाहिर ल्याइदिने होइन।
हो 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 हो, तपाईँले त्यो भन्नुभयो नि, तपाईँले त्यो गरिराख्नु भएको छ कि छैन आफूलाई क्वेसन गर्नुहोस्, त्यसको पत्रकारिता राम्रो भयो नि त। त्यसै गरी मैले आफूलाई क्वेसन गरेँ नि, त्यो जुन नेतृत्व नेता राम्रो भयो भने देश बन्यो कि। यति गर्नुपर्छ सबैले, तपाईँ हामीले दुईजनाले मात्रै होइन, जो आफ्नो पेसामा जो पेसामा छ।
हजुर। अब एउटा कुरा अन्तिममा जाँदा जाँदै, यहाँको कार्यकालको अन्तसम्म जानकी गाउँपालिकाको स्वरूप कस्तो हुन्छ र अगाडि म आउँदा यस्तो थियो, अब चाहिँ मेरो कार्यकालको अन्तिमसम्ममा मैले अरू गर्न नै भए पनि एक दुईवटा यो कुरा जुनसुकै हालतमा स्रोतको कमी भन्दिनँ के भन्दिनँ, यो कुरा चेन्ज हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ?
मैले भनिहालेँ तपाईँलाई, अब तपाईँ अहिले जानकी गाउँपालिकामा आउनुहोस्, अरू कुरा छोडिदिनुहोस् क्या। अब सबभन्दा महत्त्वपूर्ण चिज के हो? समय हो नि। समयमा तपाईँ हामीले ल तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ 5 मिनट ढिलो अस्पताल पुग्नु भने तपाईँको ज्यान जान्छ नि। समयलाई ख्याल गरौँ। त्यो कुरा अहिले जानकी गाउँपालिकाका मान्छेले त्यो खालको अनुभूति गरिराख्नु भएको छ। र भोलि म त्यो पदमा नरहे पनि यसले चाहिँ समयको यसरी सुरुवात गर्यो भन्ने अनुभूति गर्नुहुन्छ। तपाईँलाई अर्को कुरा भने मैले अघि मैले ढिक्रीको कुरा, सेलरोटी रोटीको कुरा गरेँ नि।
यहाँलाई
अहिले तपाईँले यसो हेल्थको कुरा रिपोर्टहरू हेर्नुभयो भने मान्छेलाई त्यो खालको धेरै बिरामीहरू भइरहेछ। किन भइरहेछ? जङ्क फुडले भइरहेछ नि होइन। हो, जङ्क फुड एभोइड गरौँ भनेर अब क्याम्पेनिङ गर्ने को हो? गणेश चौधरी हो भन्नुहुन्छ भोलिका दिनमा। अहिले तुरुन्त तपाईँले भने जस्तो त्यो महल यताउता नदेखेला क्या, तर भोलिका दिनमा त्यो देखिन्छ।
यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलता व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन्। अनि यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि कुरा राख्ने मौका दिनु, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश चौधरी, कैलालीको जानकी गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।